हजुर, म अल्बिनो भएँ भनेर थाहा पाएको चाहिँ मैले 4-5 वर्ष अगाडि मात्रै हो। त्योभन्दा पहिला चाहिँ थाहा थिएन। म अलि फरक छु, म जस्तो चाहिँ अरू कोही पनि हुनुहुन्न जस्तो लाग्थ्यो। म आफूलाई चाहिँ अलिकति फरक महसुस गर्थेँ। तर अल्बिनिजम भनेकै यो रहेछ, म चाहिँ अल्बिनिजमबाट प्रभावित रहेछु भनेर चाहिँ मैले 11मा पढ्ने बेला चाहिँ थाहा पाएको।
यसले तपाईँलाई पारेको मानसिक प्रभाव छ कि छैन, अथवा त्यो थाहा पाइसकेपछि कस्तो किसिमको फिल भयो?
एकदमै छ नै मानसिक समस्या त। अब म पहिला अल्बिनिजम हो भनेर थाहा नपाउनुभन्दा अगाडिखेरि म अलिकति फरक छु भन्ने जस्तो लाग्थ्यो होइन। म जस्तो त्यहाँ कोही पनि हुनुहुन्थेन, त्यही भएर म खासै कोहीसँग धेरै घुलमिल हुन नसक्ने होइन, आफूलाई अलिकति आइसोलेटेड गरिरहेको थिएँ होइन। साथीहरूसँग पनि घुलमिल हुन नसक्ने अनि यसो समाजमा केही जान नसक्ने, केही बेलामा बिहे पूजामा पनि त्यसरी आफू त्यहाँ गएर सोसलाइज हुन नसक्ने थियो मेरो कन्डिसन। जब मैले थाहा पाएँ अल्बिनिजम भनेको यो रहेछ अनि मैले यो संस्थामा आबद्ध भइसकेपछि अल्बिनिजम भएका धेरै व्यक्तिहरूलाई देखेँ। त्यसपछि चाहिँ अलिकति मेरो आत्मबल बढ्यो, म जस्ता त धेरै व्यक्तिहरू रहेछन् जस्तो पनि फिल भयो। त्यसपछि चाहिँ म अलिकति बाहिर निस्किन थालेको।
जस्तो परिवारमा, साथीभाइमा, समाजमा घुलमिल गर्नको लागि कतिको अप्ठ्यारो पर्दो रहेछ?
एकदमै धेरै। अब म आफैले आफैलाई चाहिँ पहिला सुरुमा त स्वीकारै गरेको थिइनँ होइन। म चाहिँ को मलाई आफै थाहा थिएन र समाजमा पनि त्यो हेर्ने दृष्टिकोण, अलिकति त्यो गर्ने व्यवहार अनि इभन परिवारमा पनि होइन अलिकति फरक खालको चाहिँ त्यो व्यवहारले गर्दाखेरि आफैलाई चाहिँ अलिकति त्यहाँ घुलमिल गराउन नसक्ने, अलि असहज फिल गर्ने होइन, मलाई जज गर्लान् भन्ने चाहिँ अब त्यस्तो खालको चाहिँ थियो, आफ्नो मानसिकता थियो त्यति बेला चाहिँ।
जस्तो कस्तो कस्तो समस्याहरू झेल्नु पर्ने त्यस्तो केही छ?
त्यही अब बोल्न नसक्ने, आफू म त्यहाँ गयो भने चाहिँ मलाई देखेर के भन्ला भनेर त्यस्तो सोच्ने, अनि त्यसपछि त्यही भएर।
हजुर। ए, अहिले यो तपाईँ सोसाइटीमा आबद्ध भइसकेपछि आत्मविश्वास बढिरहेको छ कि अथवा के के कुराहरूमा सुधार भयो?
यो सङ्गठनमा चाहिँ म आबद्ध भइसकेपछि सर्वप्रथम त मैले आफूले आफूलाई चिनेँ होइन, म अल्बिनिजम भएको व्यक्ति रहेछु, मेरो चाहिँ म यस्तो हुनुमा मेरो केही पनि दोष रहेनछ, यो त एउटा अवस्था मात्रै रहेछ भन्ने कुरा मैले बुझेँ, आफूलाई चिनेँ र मैले आफूले आफूलाई स्वीकार गरेँ। त्यसपछि चाहिँ मेरो आत्मबल बढ्यो, म बाहिर निस्किन सक्ने भएँ। मलाई उसले चाहिँ के सोच्ला भन्ने भन्दा पनि म चाहिँ आफू कसरी आफूलाई प्रेजेन्ट गर्छु त्यहाँ भन्ने कुरामा धेरै फोकस गर्न थालेँ। त्यसपछि मेरो आत्मबल पनि बढिरहेछ अहिले।
अहिले के गरिरहनु भएको छ हजुरले?
म अहिले अध्ययन पनि गरिरहेको छु र शिक्षक सेवा आयोगको तयारी पनि गरिरहेको छु। सर्वप्रथम त अल्बिनिजम भएको के हो भन्ने विषयमै राज्य अलमलमा छ होइन। राज्यले नै अब यो अल्बिनिजम भएका व्यक्तिहरूको बारेमा एउटा यो अपाङ्गता ऐन छ, त्यसमा चाहिँ अल्बिनिजम भएका व्यक्तिहरूलाई अपाङ्गता ऐनमा राखिदियो भनेपछि फर्दर पछि हुने प्रोसेसमा चाहिँ अब अपाङ्गता भएका व्यक्ति भएर अल्बिनिजम भएका व्यक्ति आइसकेपछि त उनीहरूलाई चाहिने आवश्यकताहरूको बारेमा उसले राज्यले खोजी गरेर के कसरी चाहिँ उनीहरूलाई हामीले शिक्षामा समावेश गर्न सक्छौँ, रोजगारमा समावेश गर्न सक्छौँ होइन, समाजमा चाहिँ सम्मानपूर्वक बाँच्ने अधिकारको चाहिँ कसरी हामीले सुनिश्चित गर्न सक्छौँ भन्ने कुरा राज्यले यसको बारेमा अध्ययन गरेर चाहिँ यस्ता नीति नियमहरू बनायो भनेपछि होइन समाजमा विभेदरहित वातावरणमा हामी पनि बाँच्न, हुर्किन र आफूलाई चाहिँ त्यस्तो समाजबाट हुर्काउन पायो भने चाहिँ हामीले पनि अन्य व्यक्ति सरह आफ्नो जीवनयापन गर्नमा चाहिँ त्यति धेरै चुनौती हुने छैन।
भनेको तपाईँलाई अल्बिनिजम भएको व्यक्तिहरूलाई चाहिँ अपाङ्गता भएको क्याटेगोरीमा राज्यले राखिदियोस् भन्ने माग हो, होइन त?
हजुर, राज्यले राखिदियोस् र हाम्रा आवश्यकतालाई सम्बोधन गरेर त्यस्तै खालका नीति नियमहरू पनि निर्माण गरियोस्।